र यहाँ पनि बिहानैदेखि मतदान जारी रहेको छ। उत्साहपूर्वक यहाँ मतदाताहरू मत हालिराखेका छन् र यतापट्टि हामी दृश्यमा देख्न सक्छौं, यहाँ पनि सर्वसाधारण लाइनमा बसेका छन्। उनीहरू आफ्नो मत हाल्न पाउँदा धेरै खुसी छन्। र यहाँ यो ठाउँको मतदान केन्द्रको अधिकृत हुनुहुन्छ, उहाँसँग म केही कुरा गर्दैछु। अहिले कसरी भइरहेछ यो ठाउँमा?
होइन, हामी चाहिँ यो काठमाडौँ वार्ड समिति 7 को मतदान केन्द्र मित्र पार्कमा छौँ र मित्र पार्कको चाहिँ यो मतदान केन्द्रमा दुईवटा मतदान केन्द्र छ। मतदान केन्द्र एउटा छ र मत हाम्रो चाहिँ केन्द्र दुईवटा भएको हुनाले क र ख दुईवटा बाँडेको छौँ। क र खमा टोटल दुईवटा गरेर 1570 चाहिँ हामी मतदाता छन्। हामीले बिहान ठिक 7 बजी हामी मतदाता सुरु गरेको मतदानको कार्यक्रम र अहिलेसम्म चाहिँ खबाट चाहिँ मत केन्द्र खबाट 185 जति गइसक्यौँ र मत त्यति खसिसक्यौँ।
मत कति खसिछ?
त्यसमा पुरुषको तुलनामा महिला केही सङ्ख्या बढी छ र त्यतिको सङ्ख्यामा चाहिँ क मतदान केन्द्रहरू खसिरहेको छ र हामी चाहिँ हाम्रो लक्ष्य अनुसार चाहिँ एकदम चाहिँ सन्तोषजनक अवस्थामा चाहिँ देखिएको छ अहिलेसम्मको मत परिणाम मत खसेको हेर्दाखेरि।
जस्तो यो अहिले यहाँ थोरै मान्छे लाइनमा छन्, बिहान अलि धेरै थियो, अब कति बेलासम्म यहाँ सकिन्छ होला?
होइन, हामीले यसो गरेको छौँ। बिहान हामी चाहिँ ठिक 7 बजीदेखि हामी सुरु गरेको, त्योभन्दा अघिदेखि नै हाम्रा मतदाताहरू लाइनमा हुनुहुन्थ्यो र बेलुका 5 बजीसम्म हाम्रो घेराभित्र प्रवेश गर्नुभएको जो कोहीलाई पनि हाम्रो रितपूर्वक मतदाता नामावलीमा उहाँहरूको नाम समावेश छ भने हामीले उहाँहरूलाई चाहिँ बेलुका अबेरसम्म पनि मतदान गर्ने कार्यमा चाहिँ उहाँहरूलाई हामी सहयोग गर्छौँ।
ल, यो भनेपछि 5 बजेसम्म।
हो, 5 बजीसम्म उहाँहरू हाम्रो घेराभित्र पस्नुभयो भने हामीले चाहिँ त्यस पछाडि पनि हामी उहाँलाई मतदान कार्यमा चाहिँ सहभागी गराउँछौँ।
ल हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
र यहाँ हामी दृश्यमा देख्न सक्छौँ, यहाँ सर्वसाधारणहरू यहाँ लाइनमा छ र केही यहाँ मतदातासँग हामी सानो प्रतिक्रिया लिन खोज्दैछौँ। तपाईँको नाम के हो?
रञ्जना।
यो तपाईँले चाहेको उम्मेद्वार कस्तो खालको उम्मेद्वारलाई मत दिन लाग्नु भएको छ?
अब जसले राम्रो गर्छ देशमा होइन, उसैलाई दिन लागेको।
ल हस्, धन्यवाद। तपाईँको नाम के हो?
शर्मिला साई।
कस्तो खालको उम्मेद्वार तपाईँ खोज्नु भएको छ?
आफ्नो गाउँ छिमेकमा राम्रो गर्ने, कुनै राम्रो कामहरू अघि बढ्नको लागि त्यसको लागि भोट दिन चाहन्छु म।
ए ल हस्। र यसरी हेर्ने हो भने यहाँ पनि यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 को यो चाबेल केन्द्रमा पनि यहाँ शान्तिपूर्ण तरिकाबाट यहाँ मतदान जारी रहेको छ। मदन।
धन्यवाद सुबक। उहाँ हुनुहुन्थ्यो राम सुबक महतो। हामीलाई काठमाडौँको चावेलबाट कसरी मतदान प्रक्रिया अगाडि बढिराखेको छ यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, यति बेला 281 स्थानमा मतदान अगाडि बढिराखेको छ। खास गरी डोल्पाको सेफक्सुन्डो, त्यस्तै गरी मनाङ मुस्ताङको नार्फू गाउँपालिकामा सर्वसम्मत निर्विरोध रूपमा त्यहाँका जनप्रतिनिधि निर्वाचित भइसकेका छन्। त्यसपछि दुईवटा गाउँपालिकाको निर्वाचन भइसकेपछि यति बेला 281 स्थानमा मतदानबाट मतदाताहरूले आफ्ना जनप्रतिनिधि छानिराखेका छन्। यहाँहरूलाई हामीले ठाउँको ठाउँबाट लाइभ अपडेट गराइराखेका छौँ। यति नै बेला अब यहाँहरूलाई हामी तनहुँको आबु खैरेनीतर्फ लग्दैछौँ र त्यहाँ हुनुहुन्छ संवाददाता विनोद श्रेष्ठ। विनोद, हामीलाई जानकारी गराउनुहोस्, मतदानको प्रक्रिया कसरी अगाडि बढिराखेको छ?
मदन, यतिखेर म तनहुँको आबु खैरेनी गाउँपालिका अन्तर्गत अन्नपूर्ण आधारभूत विद्यालय ढकालटारमा छु र यो आबु खैरेनीमा चाहिँ जम्मा 10,902 जना मतदाताहरू रहेका छन्। यो ठाउँमा अहिले शान्तपूर्वक चाहिँ मतदाताहरूले मतदान गरिरहेको छ। यसै विषयमा कुराकानी गर्नलाई यस केन्द्रका केन्द्राध्यक्ष मोहन सिंह खड्कासँग चाहिँ हामी कुरा गर्न जाँदैछौँ। अहिले हाम्रो यो तपाईँ अहिले एभिन्यू टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, अलिक भन्नुहोस् त कसरी मतदान भइरहेको छ यो ठाउँमा, कसरी भइरहेको छ त्यो विषयमा अलिकति बताइदिनुहोस् न। अलिक
हामीले यसलाई
आइदिनुहोस् त।
बिहान हामीले ठिक 7 बजे 1 मिनट पनि ढिलो नगरिकन हामीले मतदानको कार्य सञ्चालन गऱ्यौँ र अहिले हालसम्म चाहिँ 232 जना मतदाताहरूले चाहिँ आफ्नो मत सङ्केत गरिसक्नु भएको छ।
हजुर
यसमा 122 जना महिला हुनुहुन्छ भने 110 जना पुरुष मतदाताहरूले चाहिँ आफ्नो मताधिकारको प्रयोग गरिसक्नु भएको छ। र हामीले विशेष गरी यसको विशेषता हामीले यो मतदाताहरूलाई यो शीतल होस् भन्ने हिसाबले चौतारीको यो शीतल क्षेत्रमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो लाइनको व्यवस्था गरिरहेको छ र हामीले चाहिँ व्यवस्थित रूपले चाहिँ यो मतदान कार्यको कार्यक्रम अघि बढाइरहेको छ।
हजुर।
अनि के छ सर यो ठाउँमा जस्तै अपाङ्गहरूलाई अथवा हुन वृद्ध वृद्धाहरूलाई चाहिँ कसरी चाहिँ मतदानको व्यवस्था मिलाइएको छ, मतदान गर्ने व्यवस्था?
हामीले ज्येष्ठ नागरिक, वृद्ध वृद्धहरूलाई र अशक्तहरूलाई छुट्टै त्यो महिलाभन्दा उतापट्टिको लाइनमा चौतारीको आएर बेन्चहरू, डेस्क बेन्च व्यवस्था गरिएको छ र उहाँहरू केही समय त्यहाँ आएर बस्नुहुन्छ र तत्काल केही समयपछि उहाँहरूलाई हामीले सोझै मत सङ्केत गर्ने ठाउँमा हामीले उहाँहरूलाई लगेर हामीले मतदान गर्ने चाहिँ उहाँहरूलाई दिएको छ। त्यस्तो व्यवस्था हामीले
हस्, धन्यवाद मदन। त्यस्तै म यो यहाँ चाहिँ जुन मतदाता परिचय पत्र वितरण गर्ने दिनमा चाहिँ यहाँनिरका एकजना उम्मेद्वारको घर अगाडि चाहिँ एउटा सकेट बम पनि राखिएको थियो। त्यो सुरक्षाको दृष्टिकोणले यो ठाउँमा अलिकति भनौँ अलिकति सुरक्षित बनाउनु पर्ने अवस्थामा चाहिँ यहाँका सुरक्षाकर्मीहरू लागि परेका छन्। यो ठाउँमा सुरक्षालाई कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ यो विषयमा चाहिँ कुराकानी गर्नको लागि प्रसनि डोलेन्द्र हमालज्यू हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्न चाहन्छौँ। सर, यो ठाउँमा चाहिँ जुन मतदाता परिचय पत्र वितरण गर्ने दिनमा जुन यो दीपक श्रेष्ठ नेपाली काङ्ग्रेस वडा नम्बर 3 का उम्मेद्वार हुनुहुन्थ्यो, उहाँको घर अगाडि सकेट बम राखिएको थियो। त्यसै हिसाबले यो ठाउँमा चाहिँ अहिले सुरक्षाको दृष्टिकोणले तपाईँहरूले कसरी चाहिँ यो ठाउँमा चाहिँ सुरक्षित गराइराख्नु भएको छ, तपाईँहरूले कसरी सुरक्षा प्रदान गरिराख्नु भएको छ, अलिकति अगाडि आइदिनुहोस्।
र हाम्रो प्रहरी हामी 3जना छौँ र म्यादी प्रहरी 4जना हुनुहुन्छ, 7जनाको सुरक्षा सम्भव छ र हामीले 24 घन्टा यहाँ मतदान केन्द्र अथवा वरपरको चाहिँ सुरक्षा।
के छ अहिलेसम्मको वातावरण हेर्दाखेरि त्यस्तो जस्तै हामीले जुन परिचय पत्र दिने मतदाता परिचय पत्र दिने दिनमा चाहिँ जुन बम भेटिएको थियो त्यस्तो अवस्था अहिले के छ? कतै यो तपाईँको यो क्षेत्रमा त्यस्तो कुनै सूचनाहरू केही पाउनु भएको छ?
त्यस्तो सूचना, गलत सूचनाहरू केही पनि आएको छैन र हामीले सौहार्दपूर्ण वातावरणमा अहिलेसम्म कार्य सञ्चालन सहज रूपमा सञ्चालन भएको।
कतिजना छन् तपाईँहरूले, कतिजना चाहिँ सशस्त्र प्रहरीहरू अथवा सुरक्षा निकाय कुन कुन निकायका बाट चाहिँ सुरक्षा प्रदान गरिरहेको छ?
रातिको समयमा र दिनको समयमा सशस्त्र आर्मीबाट कुनै कुनै ठाउँमा यहाँको चाहिँ अवलोकन गर्ने, सहयोगको बारे जानकारी गराउने गर्ने हो।
मदन, हामीले यहाँका केन्द्र प्रमुख र सुरक्षा प्रमुखसँग कुरा गर्ने गऱ्यौँ र यहाँका सम्पूर्ण विशेषमा भन्नुपर्दाखेरि यहाँका चाहिँ जुन मतदाताहरू सुरक्षित तरिकाले चाहिँ मतदान गरिरहेको छ र यहाँको वातावरण शान्तपूर्ण नै भइरहेको छ। मदन।
हस्, जानकारीका लागि धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो तनहुको आबु खैरेनीबाट विनोद श्रेष्ठ, त्यहाँको प्रत्यक्ष अपडेट हामीलाई गराइराख्नु भएको थियो। हामी ठाउँको ठाउँबाट प्रत्यक्ष अपडेट गराइराखेका छौं तपाईँलाई। आज मतदानको दिन कुन ठाउँमा कसरी मतदान प्रक्रिया अगाडि बढिराखेको छ, कति प्रतिशतले मत खसालिसकेका छन्, कुन कुन नेताले कुन ठाउँबाट मत खसाले लगायतका जानकारीहरू यहाँहरूलाई हामी लगातार दिइराखेका छौं। दर्शकवृन्द, आज 281 स्थानमा मतदान भइराखेको छ। जनताहरूले, मतदाताहरूले आफ्ना जनप्रतिनिधिहरू छान्नको लागि 281 स्थानका सरकार प्रमुख छान्नको लागि यति बेला मतदान गरिराखेको अवस्था छ। सरकारले वैशाख 31 गते पहिलो चरणको निर्वाचनको मतदानको दिन तोकेको थियो। त्यसै अनुरूप नै प्रदेश नम्बर 3, 4 र 6 मा यति बेला निर्वाचन चलिराखेको छ, मतदान अगाडि बढिराखेको छ। प्रदेश नम्बर 6 मा 9 जिल्ला रहेका छन्, प्रदेश नम्बर 4 मा 11 जिल्ला रहेका छन् भने प्रदेश नम्बर 3 मा 13वटा जिल्ला रहेका छन्। खास गरी प्रदेश नम्बर 3 मा सबैभन्दा बढी जिल्ला रहेका छन्। त्यस्तै गरी स्थानीय तहको कुरा गर्ने हो भने प्रदेश नम्बर 3 मा सबैभन्दा बढी स्थानीय तह रहेका छन् 119। र यहाँहरूलाई हामी ठाउँको ठाउँबाट यहाँहरूलाई अपडेट गराइराखेका छौं। अब कति प्रतिशत मत खस्यो भन्ने विषयमा यति बेला हामीसँग प्रत्यक्ष जानकारी गराउनको लागि नारद गौतम निर्वाचन आयोगका संचार व्यवस्थापक हुनुहुन्छ। नारदजी, यहाँलाई एभिन्युज खबरमा स्वागत छ।
धन्यवाद।
यति बेलासम्म कति प्रतिशत जति मत खस्यो?
निर्वाचन आयोगको संयुक्त निर्वाचन परिचालन केन्द्र जेओसीमा अहिले हामीलाई प्राप्त जानकारी अनुसार मनाङमा सबैभन्दा बढी 42% मतदान भएको छ। त्यसै गरी रुकुममा 25% मतदान भएको छ भने अन्य सबै जिल्लाहरूमा सरदर 20 देखि 25% को हाराहारीमा मतदान भएको भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। र अहिलेसम्म 6642 मतदान केन्द्रहरूका लागि मतदान भइरहेको थियो र 4वटा मतदान केन्द्रमा चाहिँ उम्मेद्वारको यसअघि नै निधन भएका कारणले त्यो ठाउँमा स्थगित गरिएको छ र आज चाहिँ 6638वटा मतदान केन्द्रमा निर्वाचन भइरहेको छ र अहिलेसम्म कुनै पनि मतदान केन्द्रको मत माथि स्थगित भयो भन्ने हामीलाई जानकारी आएको छैन। त्यसो भएको हुनाले सबै ठाउँमा चाहिँ मतदान कार्य जारी भइरहेको छ।
नारदजी, जस्तो जो अपाङ्ग छन् अथवा जो चाहिँ सजिलरी पुग्न सकिराखेका थिएनन् मतदान परिचय पत्र लिनको लागि मतदान स्थलसम्म, उनीहरू यति बेला आयो भने खास गरी उनीहरूलाई वैकल्पिक रूपमा यहाँहरूले कसरी मतदान दिनको लागि अथवा उनीहरूले मत खसाल्नको लागि कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
निर्वाचन आयोगले 28, 29 र 30 गते फोटोसहितको मतदाता परिचय पत्र लिनका लागि मतदाताहरूसँग आग्रह गरेको थियो। यदि कसैले त्यो मतदाता परिचय प्राप्त गर्न सक्नु भएन भने आयोगको अस्ति बसेको बैठकले नागरिकताको प्रमाणपत्र, लाइसेन्स, जग्गा धनी पूर्जा लगायतका अथवा नेपाल सरकारबाट जारी भएका आधिकारिक प्रमाणपत्रलाई आधार गरेर पनि मतदान गर्नका लागि चाहिँ सुविधा उपलब्ध गराएको छ। तर जुनसुकै मतदाताको पनि मतदाता परिचय मतदाता नामावलीमा चाहिँ त्यो मत नामावलीमा चाहिँ नाम रहेको हुनुपर्छ।
जस्तो काभ्रेको नवबुद्ध, त्यस्तै गरी दोलखामा मतदान स्थगित भएको खबरहरू अथवा त्यो प्रकारका कुराहरू केही समयको लागि भनेर आइराखेको थियो, यो विषयमा तपाईँसँग के जानकारी छ?
ती ठाउँमा केही विवाद भएको जानकारी हामी आयोगलाई पनि प्राप्त भएको छ र त्यो ठाउँमा चाहिँ त्यहाँको प्रमुख जिल्ला अधिकारीहरूले त्यहाँको राजनीतिक दलहरूसँग सहमति गरेर मतदान कार्यका लागि चाहिँ हामी प्रयास गरिरहेका छौँ र छिटै सञ्चालन गर्ने प्रयासमा छौँ भनेर चाहिँ यहाँ आयोगलाई जानकारी गराउनु भएको अवस्था छ।
हस्, जानकारीका लागि, कुराकानीका लागि धन्यवाद नारदजी। उहाँ हुनुहुन्थ्यो नारद गौतम, निर्वाचन आयोगका संचार व्यवस्थापक हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार यति बेलासम्म सबैभन्दा बढी मत मनाङमा खसेको छ 42%, त्यस्तै गरी रुकुममा 20% खसेको छ र अन्य जिल्लामा पनि सरदर 20%मै मतदान खसिसकेको भनेर जानकारी गराउनु भएको छ र 6642 मतदान केन्द्रबाट मतदान गरिने भनिए पनि यति बेला भने 6638 मतदान केन्द्रबाट मात्र मतदान भइरहेको भनेर जानकारी गराउनु भएको छ। र जसले हिजो अथवा अस्तितिर अथवा जुन निर्वाचन आयोगले जुन मतदाता परिचय पत्र वितरण गरेको थियो त्यो लिनको लागि उहाँहरू असमर्थ हुनुभएको भए यति बेला सरकारी, खास गरी सरकारले जारी गरेको परिचय पत्र कुनै पनि लिएर उहाँहरूले यदि मतदान स्थलमा पुग्नुभयो भने त्यहाँबाट चाहिँ एउटा व्यवस्थापन गरिएको र उनीहरूले मत खसाल्न पाउने भनेर जानकारी पनि गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, चारवटा महानगरपालिका, एउटा उपमहानगरपालिका, त्यस्तै गरी 92वटा नगरपालिका र 186वटा गाउँपालिकामा यति बेला निर्वाचन भइराखेको छ र प्रत्येक जुन स्थानीय तहहरू छन् मतदाताहरू बडो उत्साहको साथमा उनीहरू आफ्ना जनसरकार चुन्नको लागि, त्यहाँको जनप्रतिनिधि चुन्नको लागि निकै उत्सुक भएर मतदान स्थलमा पुगिराखेका छन्। यद्यपि छिटपुट रूपमा केही ठाउँमा झगडा पनि भएको छ, झडप पनि भएको छ, राजनैतिक कार्यकर्ताहरूबीच केही झगडा भएको, गोली चलेका खबरहरू पनि आइराखेका छन्। ती एकाध बाहेक सम्पूर्ण स्थानमा मतदान निकै शान्तिपूर्ण रूपमा अगाडि बढिराखेको छ। महासंग्राम जनप्रतिनिधिको अझै जारी छ, हामीसँगै रहनुहोला।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस लाइभ 24 घण्टा ठाउँको ठाउँ प्रत्यक्ष खबर अपडेट। प्रत्येक प्रादेशिक ब्युरो केन्द्रबाट।